स्पिकर बोकेर अभियन्ताका नाममा उदाएका हर्क साम्पाङ धरानको मेयर बने पश्चात एकाएक चर्चामा आए भने ढुङ्गा बोकेर झनै चर्चा कमाए। हाल उनी रित्तो गाग्री बोकेर प्रधानमन्त्रीसँग पानी माग्न भन्दै काठमाडौँ आएर चर्चामा छन्। धरानदेखि पानी माग्न काठमाडौँ आएका मेयर साम्पाङ मङ्गलबार सिंहदरबार पुगे। सिंहदरबार छिरेका उनले विभागीय खानेपानी मन्त्रीदेखि अर्थमन्त्रीसम्मलाई भेट गरे, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने उनको चाहना भने पुरा भएन। प्रधानमन्त्री ओलीसँग भेट्ने कार्यक्रम नै तय नभएको र व्यस्त सेड्युलका कारण मेयर साम्पाङले भेट्न नपाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मङ्गलबार प्रधानमन्त्रीको कार्यालय समेत रहेको सिंहदरबारमा रित्तो गाग्रीसहित पुगेका साम्पाङको गाग्री भने प्रहरीले गेटमै खोसेको थियो। स्टन्ट र चर्चाका पर्यायी मेयर साम्पाङ केही महिना पहिले सिंहदरबारका विभिन्न अड्डा धाएर धरान फर्किएका थिए। उनलाई अघिल्लो सरकारका मन्त्रीहरूले खानेपानी सुविधाका लागि केही आश्वासन दिएका थिए, जुन कार्यान्वयन नभएपछि उनी पुनः दोस्रो पटक काठमाडौँ आएका हुन्। यसपटक उनले आफूले गर्दै आएको र जानेको स्टन्टलाई निरन्तरता दिँदै रित्तो गाग्री बोकेर काठमाडौँ आएका छन्। स्थानीय सरकारका प्रमुख समेत रहेका साम्पाङ विधि र प्रक्रियाबाट काम नगरी चटक र स्टन्टबाट काम गर्न उद्धत देखिन्छन्। उनले व्यङ्ग्य र कटाक्ष गर्दै रित्तो गाग्री बोकेर सिंहदरबार आउँदा धेरैले चटक र चर्चाका रूपमा टिप्पणी गरिरहेका छन्। राज्य नियम पद्धति र प्रक्रियामा चल्छ भन्ने ज्ञान 2.5 वर्षभन्दा बढी समय उपमहानगरपालिका सञ्चालन गरेका मेयर साम्पाङलाई राम्रोसँग थाहा हुनुपर्ने हो, तर उनले चटक्कै भरमा सरकारलाई दबाब दिन खोजेको देखिन्छ। स्वतन्त्र उम्मेद्वार बनेर धरानको मेयरमा निर्वाचित भएका साम्पाङ नगरवासीलाई राम्रोसँग खानेपानीको सुविधा दिन नसक्दा चौतर्फी दबावमा छन्।
प्रधानमन्त्रीज्यू होइन, अर्थमन्त्रीज्यू र हाम्रो चाहिँ नि के अरे खानेपानी मन्त्रीज्यू एकचोटि त्यो हाम्रो श्रमदान स्थलमा आइदिए पनि हुन्थ्यो, हेलिकप्टरबाट माथि यसो हेरे पनि हुन्थ्यो। स्थानीय सरकार प्रमुखले फोन गर्दाखेरि मन्त्रीज्यूको सचिवले सम्म पनि फोन उठाउनुहुन्न भनिसकेपछि कसरीसँग सरकार चलाउने?
वर्षौंदेखि मेलम्चीको सपना देखाएर काठमाडौँवासीलाई पटक पटक झुट बोलेको राजनीतिक नेतृत्वले धरानदेखि गाग्री बोकेर आएका मेयर साम्पाङलाई पानी भरेर पठाउँछ भन्नेमा संशय देखिएको छ। श्रमदान मार्फत खानेपानी आयोजना बनाएर धरानवासीलाई पानी खुवाएको प्रचार गरेका मेयर साम्पाङ पानीकै विषयमा प्रधानमन्त्री ओलीलाई भेट्न चाहन्थे। मङ्गलबार करिब 2 घण्टा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कुरेर बस्दा पनि उनले प्रधानमन्त्री ओलीसँग भेट्न पाएनन्। प्रधानमन्त्रीसँग भेट्न नपाएपछि साम्पाङ निराश भएर फर्किए। उनले प्रधानमन्त्री ओली कार्यालयभित्रै रहेको समयमा पुगे पनि ओलीले भेट दिएनन्। प्रधानमन्त्रीले साम्पाङ भेट्न नचाहनुको पछाडि विशेष के कारण थियो त्यो भने खुल्न सकेको छैन। यद्यपि पुराना राजनीतिक दल र नेताप्रति खरो टिप्पणी गर्ने साम्पाङको प्रवृत्तिका कारण प्रधानमन्त्री ओलीले उनलाई इग्नोर गरेको हुन सक्ने विश्लेषण छ। मेयर साम्पाङ मङ्गलबार अर्थ मन्त्रालय र खानेपानी मन्त्रालय समेत पुगेका थिए। खानेपानी मन्त्री प्रदीप यादवसँग उनले भेट पाए। मन्त्री यादवले धरानको खानेपानी समस्या चालु आर्थिक वर्षभित्रै समाधान हुने प्रतिबद्धता जनाए। साम्पाङसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री यादवले धरानको खानेपानीको समस्या समाधान गर्न खानेपानी मन्त्रालय पहिलेदेखि नै लागिरहेको बताए। जग्गा अधिग्रहणको काम बाँकी रहेकाले उपमहानगरपालिकाले जग्गा व्यवस्थापन गरेसँगै छिट्टै टेन्डर आह्वान हुने उनको भनाइ छ।
खानेपानी मन्त्रालय एडपीको ऋण सहयोगबाट धरानको समस्या समाधान गर्ने, किनकि त्यो ठुलो प्रोजेक्ट हो, करिब करिब 6 अरबको प्रोजेक्ट हो धरानको। त्यसै कारणले गर्दा अब यसपालि खानेपानी मन्त्रालयले धरानको समस्या समाधान गर्छ, यति बुझ्नुहोस्।
मेयर साम्पाङले मङ्गलबार अर्थमन्त्री विष्णु पौडेलसँग पनि भेट गरेका छन्। उनले अर्थमन्त्रीसँग धरानलाई व्यवस्था गरिएको भन्दै गुनासो समेत गरे। मङ्गलबार विशेष गरेर प्रधानमन्त्रीलाई भेट्ने भनेर सिंहदरबार पुगेका मेयर साम्पाङको दम्भ र अहङ्कारको घैँटो फुटेको छ। 753 मध्ये एउटा स्थानीय तहको मेयरले बिना सूचना र तयारी देशको कार्यकारी प्रमुखलाई भेट्न खोज्नु साम्पाङको आलो काँचोपन प्रष्ट झल्किन्छ। साम्पाङले समन्वय नगरी रित्तो गाग्री बोकेर आएकोमा प्रधानमन्त्री पनि रुष्ट बनेका देखिन्छन्। वर्तमान प्रधानमन्त्री ओली नयाँ र स्वतन्त्र नेता भनेपछि उति सकारात्मक देखिँदैनन् भने साम्पाङको चटकले झन असन्तुष्ट बनेको देखिन्छ। स्थानीय सरकार र प्रमुख कार्यकारी चटक गर्दै बजेट माग्न आउनु नै अपरिपक्वता रहेको जानकारहरू बताउँछन्।
धरानको मेयर र अब तपाईँको एकदम नेपालको सुदूरपश्चिमको या सुदूरपूर्वको कुनै ठाउँको मेयर आए या गाउँपालिकाको अध्यक्ष आए भने त्यो क्षमताको मान्छेले नेतृत्व नगरिरहेको हुनसक्छ। एउटा चिज चाहिँ के हो भनेदेखि उनीहरूको त पार्टीगत कुनै किसिमको चाहिँ सिद्धान्तै नभइकन स्वतन्त्र भएर उठेको हो नि त, उनीहरूको पार्टी छैन।
स्थानीय तहको कार्यकारी प्रमुख नै बजेटका लागि केन्द्र धाउनुपर्ने अवस्थाले मुलुकको सङ्घीयतामाथि समेत प्रश्न उठेको छ। यसले देशमा तीन तहको सरकार नाममा मात्र सीमित रहेको र सङ्घीयतामाथि नै भद्दा मजाक भइरहेको पुष्टि समेत गर्छ। स्थानीय तहले ठूला परियोजनाका लागि केन्द्रकै मुख टाक्नुपर्ने अवस्था समेत सङ्घीयतालाई गिज्जाइरहेको छ। स्वतन्त्र रूपमा निर्वाचित मेयर साम्पाङको यो काठमाडौँ दौडले कति सार्थकता पाउला त्यो भने निकट भविष्यले निर्धारण गर्ने नै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।